दर्शकबिन, रवि लामिछानेले भर्खरै नेपाली नागरिकता पुनः प्राप्ति गरिसकेपछि यति बेला जिल्ला प्रशासन कार्यालयबाट बाहिर निस्किँदै हुनुहुन्छ। यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। रवि लामिछाने हेर्न सक्नुहुन्छ यसरी बाहिर आउनुभएको छ।
कार्यालयमा आइपुगेपछि यहाँको माहौल निकै तातेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ धेरैजना सुरक्षाकर्मीहरू परिचालित खटिएका छन्।
किन भन्दा हामी जसरी नै चुनाव लड्छौँ, चुनाव जित्छौँ, यो 6 महिनालाई किन भन्दा हामीले त जुन पुरानो कल्चरले संसदै नभएको संसद त न्यायालयले खारेज गरिदियो अहिले, अथवा न्यायालयले चाहिँ एउटा निर्णय सुनायो, त्यो आधारमा रवि दाई संसद मुक्त हुनुभयो, उपनिर्वाचनको ढोका खुलेको छ। अब त्यो उपनिर्वाचनमा सहभागी भएर आएर चाहिँ अन्य पदहरू लिनुपर्छ अथवा केन्द्रीय कमिटीले निर्णय गर्यो भने त अब साथीहरूले निर्णय गर्नु भने त्यसलाई हामीले स्वीकार्न पनि पर्छ कति अवस्थामा। तर आम मानिसको चाहिँ बुझाइ के छ भन्दाखेरि अहिले उपनिर्वाचनमा होमिन पर्यो, चितवनका जनता तयार छन्। हिजो पनि तपाईँले देख्नुभयो त्यो चितवनको भिड चाहिँ अघिल्लोभन्दा अझै 10,000 मत बढीले चाहिँ चितवनका जनताले रवि दाईलाई जिताउन आतुर छन्।
यहाँ रवि लामिछाने नागरिकता लिने जिल्ला प्रशासनभित्र हुनुहुन्छ। के छ बुढो,
एकदम ठिक छ, ठिक छ।
सन्चै हुनुहुन्छ? आज रवि लामिछाने नागरिकता लिँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
यस्तो हो, अब अस्तिको फैसलाले रवि लामिछानेले स्वीकारिसक्नु भएको छ। हामीले बिहानदेखि हामी लगभग यहाँ आएको आधी घन्टा एक घन्टाभन्दा बढी भयो। उहाँले चाहिँ अब त्यही नागरिकता पाउने, नम्बर त्यही, सबै कुरा डिटेल्स त्यही हुन्छ। अब नयाँ पाउने भनेको एउटा खोल मात्र, कागजको खोल र त्यो भित्रको बाहिरको खोल र भित्र कागज मात्र नयाँ हो। यो नागरिकता पाइसकेपछि उहाँ चाहिँ निर्वाचन आयोगमा गएर अब हरेक प्रक्रियाहरू रहेछ नि त यसको पनि होइन। पहिले संसदमा गर्दाखेरि दिएको सबै कुराहरू चाहिँ केलाइसकेपछि चाहिँ उहाँको केन्द्रीय समितिको उहाँहरूको पार्टीको बैठक भइसके पछाडि चाहिँ फेरि सभापति नै बन्न पाउने भन्ने पनि कुराहरू सुन्न पाइयो। यो चाहिँ एकदम खुसीको कुरा हो।
अनि कतिपयले अहिले भनिरहेका छन् रवि लामिछाने भित्र गएको घन्टौँ भइसक्यो, अहिलेसम्म निर्णय नहुनुको कारण ओडाको सिफारिस आएन भन्ने किसिमको चर्चा चलिरहेको छ बाहिर, के हो वास्तविक?
त्यस्तो होइन, अब ओडाको सिफारिस नआउने भन्ने कुरा ओडाले चाहिँ सिफारिस दिनै पर्छ होइन। अब त्यो मान्छेले के भन्ला नि, त्यो मान्छेको झुटो कुरा पनि हुनसक्छ, त्यो विषयमा चाहिँ नजाउँ। अब किनकि रवि लामिछानेले सबैको अब नियम कानुन हो, उहाँ पनि लाइनमा हुनुहुन्छ, टोकन लिइसक्नु भएको छ, लाइनमा छ र लाइन वाइज पालो आउँछ र उहाँले नागरिकता लिँदै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले सुनिरहेका छौँ।
हजुर।
उहाँ पालो कुरिरहनु भएकोलाई
त्यसो भए अरू सर्वसाधारण जस्तै लाइनमा हुनुहुन्छ रवि लामिछाने।
पर्यो। अब नियम हो नि त, काठमाडौँ अब काठमाडौँ सरी काठमाडौँ भनेर नेपालमा जहाँसुकै पनि एउटा नियम वाइज त चल्नु पऱ्यो होइन। सबैको अब
उहाँ त गृहमन्त्री हो नि, तपाईँलाई थाहा छ नि, पूर्व हिजो मात्रै उहाँको पद गयो।
ए त्यो उहाँ पूर्व गृहमन्त्री हुनुभयो, अब अहिले उहाँ हुनु नि त, अब उहाँ अनागरिक ठहरिएको छ नि त। अब नागरिक हुँ भनेर चाहिँ भेरिफाई गर्नका लागि यहाँ आउनुभएको हो होइन।
हो,
त्यसको लागि उहाँ लाइनमा हुनुहुन्छ। अब लाइन वाइज उहाँको पालो आएपछि उहाँले नागरिकता लिएपछि उहाँ निस्किनुहुन्छ। त्यसपछि उहाँ अब चाहिँ निर्वाचन आयोगमा गएर के के छ त्यहाँ कुराहरू चाहिँ गरेर फेरि उहाँ
त्यसो भए आजै हुन्छ त सबै रवि लामिछाने पदभार पनि गर्ने, पदभार गर्ने अवस्था छ?
नागरिकता लिन त होइन, पदभार कहाँ त्यस्तो तपाईँहरूले भने जस्तो सजिलो छैन नि। अब नागरिकता आज प्राप्त गरिसके पछाडि निर्वाचन आयोगमा गएर हरेक प्रक्रियाहरू चाहिँ पुरा गरिसके पछाडि उहाँको पार्टीको केन्द्रीय समितिको बैठक बसेर उहाँको पार्टीहरूले डिसिजन गरिसके पछाडि उहाँलाई चाहिँ अब पहिलाकै सभापति उसमा छान्ने चुन्ने अथवा के गर्ने उहाँहरूको अब पार्टीको कुरा हुन्छ, त्यो कुराहरू चाहिँ हुन्छ। र फेरि पनि उहाँले चाहिँ अब कुनै एउटा
गृहमन्त्री बन्ने सम्भावना कतिको छ? गैर सांसदले पनि गृहमन्त्री 6 महिना बन्न सक्ने प्रावधान छ नि।
होइन पाउन चाहिँ पाउँछ अरे, अब गृहमन्त्री अथवा कुनै एउटा पद चाहिँ अब चाहिँ 6 महिनाभित्रसम्म चाहिँ पाइन्छ भन्ने चाहिँ हामीले सुने।
हो, 6 महिना हो,
अब गृहमन्त्री बन्नुहुन्छ भन्ने चाहिँ भन्दिनँ हामी, बन्नुभयो भने त मेरो मान्यता त हो, बन्नै पर्छ।
तर बन्नुपर्छ भन्ने तपाईँको माग हो?
किनकि रवि लामिछाने जस्तै गृहमन्त्री नेपालमा चाहिन्छ, अरू यो फोकटेका बनायो भने फेरि ताल यही हो हुन्थ्यो। यो बन्नु फेरि पनि गृहमन्त्री रवि लामिछाने बन्नुपर्छ मेरो माग हो, हुनैपर्छ उहाँ। अरूलाई बनायो भने सक्यो,
अनि कतिपय रवि लामिछानेका फ्यानहरूले के भन्नुभएको छ भने रवि लामिछानेले नागरिकता प्राप्त गरे पनि राजधानी कृत्यको मुद्दा लाएर 3 वर्ष जेल हाल्दैछ भन्ने किसिमको चर्चा चलिरहेको छ नि।
त्यो जेल हाल्दैछ अरे भन्ने छ भन्ने कुरा चाहिँ होइन।
अनि चर्चा त चल्यो, कानुनी प्रावधान त त्यही छ नि।
अब त्यो मुद्दा हाल्नेहरू को को छन् रवि लामिछानेलाई, तिनीहरूलाई चाहिँ किन कानुनले छानबिन गर्दैन भन्ने कुरा हो।
राजधानी कृत्य लाग्न सक्दैन?
मैले एउटा मात्र अन्तर्वार्ता त्यो अस्ति मुद्दा हाल्ने के फेरि सुनेको थिएँ, के सुनेको थिएँ भने प्रचण्डको नि कुर्सी खोजिदिन्छु भनेर उहाँले बोल्नु भएको छ। जाँड हातामा बोले हो कि पागल हो सध्यो हो थाहा भएन मलाई होइन। अब त्यो मुद्दा त रवि लामिछानेलाई सिद्धाउने टार्गेट हो, फेरि पनि हाल्न सक्दैन कुनै इस्यु बनाएर पासपोर्टलाई नि फेरि मुख्य इस्यु बनाउला नागरिकता कुरा समाप्त भइसके पछाडि अब भयो भने फेरि पनि अब हामी पनि त्यसै हेरेर बस्दैनौँ। हामी 3 करोड जनसङ्ख्या हामी आन्दोलन गर्छौँ फेरि।
के गर्नुहुन्छ तपाईँ? तपाईँहरूले गर्न सक्ने त त्यही त, माइती घरमा नाराबाजी गर्ने हो।
अनि के हामीले के बम पड्का ढुङ्गा मोडा गर्नु भने त हामीले जनताले गर्ने आन्दोलन के हो? हामी चाहिँ के हो भने एउटा चाहिँ सान्दर्भिक तरिकाले आन्दोलन गर्छौँ, एउटा चाहिँ त्यो हुलदुङ्गा नहुने तरिकाले, जसले गर्दा चाहिँ यो फसुनीहरू लगायत सम्पूर्णलाई चाहिँ दिमागमा छिरोस् क्या।
होइन, तपाईँ रवि लामिछानेको पार्टी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले नारा जुलुस आन्दोलन नगर्ने भनेर निर्णय गरेको छ, तपाईँहरू चाहिँ किन जान्ने पल्टेको?
स्वतन्त्र पार्टीले गर्ला नगर्ला पार्टीको ठाउँमा छ, हामी कुनै पार्टीको झोलेर कुनै कार्यकर्ता पनि होइन, होइन।
तपाईँ स्वतन्त्र हो?
हामी एउटा नागरिक भएर रविको सपोर्टर मात्र नभन्नु कि हामी रविको फ्यान भएर उहाँ एउटा युवालाई सपोर्ट गर्नुपर्छ लागेको हामी जनताले हामीले आफ्नो तरिकाले जनआन्दोलन गर्न पाइहाल्छ नि। हामी पार्टीले गरोस् न, पार्टीसँग कुनै सम्बन्धै भएन हामीलाई। हामीले रविको पार्टी हेरेर रविलाई सपोर्ट गरेर रवि एउटा व्यक्ति हेरेर सपोर्ट गर्दैछौँ। हामी कुनै पार्टीको झोले भोटर होइन नि त।
त्यसो भए आज रविले नागरिकता पाउनुहुन्छ होइन? ढुक्क हुनुहुन्छ?
आज नागरिकता पाउने कुरा ठुलो होइन नि त। अब त यहाँ के 1 घन्टा 1.5 घन्टामा काम सकिन्छ। अब त्यो कानुनी प्रक्रिया पुरा भयो भने त्यो प्रक्रिया लाग्छ। अब कुरा सुनेअनुसार चाहिँ भइसकेको छ र उहाँ लाइनमा हुन्छ, उहाँले प्राप्त गर्नुहुन्छ आज नागरिकता। अब यसपछि के हुन्छ भन्ने कुरो निर्वाचन आयोगमा गएर होइन त्यहाँको प्रक्रिया सकेर अनि त्यसपछि अब उहाँको पार्टीले फेरि सभापति उहाँ नै हुनुहुन्छ अथवा कुनै राख्ने अथवा फेरि उहाँले अर्को पद ग्रहण गर्न पाउने नपाउने, अब संसद पद के हुने, यो सबै कुराहरू चाहिँ अब चाहिँ आज नभएर अब भोलि या पर्सिमा थाहा हुन्छ भन्ने कुरा।
आज के के टुङ्गिन्छ?
आज नागरिकता उहाँले प्राप्त गर्नुहुन्छ, यो कुरा चाहिँ फिक्सै छ लगभग। कुरा सुनेअनुसार चाहिँ निर्वाचन आयोगमा गएर उहाँले अब त्यो किन पहिला निर्वाचन आयोगले चाहिँ पहिलाको नागरिकता चाहिँ मलाई एउटा कुरा चाहिँ यहाँबाट फेरि एउटा दोहोऱ्याउँछु होइन, अब त्यो हुन त यो सेलाउँदै गइरहेको छ। निर्वाचन आयोगले कुनै पनि संसद बन्नको लागि म संसद बन्छु, म चाहिँ उम्मेदवार दिन्छु भनेर गएपछि निर्वाचन आयोगले यो मान्छे नेपाली नागरिकता छ कि छैन, विदेशी नागरिकता यो मान्छे छ कि छैन, छ, अमेरिका नागरिकता हो कि नेपालीकै नागरिकता छ त, अथवा यसको पुरानो नागरिकता योसँग छ, यसले उम्मेदवार दिन पाउँछ कि पाउन र निर्वाचन आयोगले त्यो कुरा किन ठेट रूपमा केलाएन त? तपाईँ पाउनुहुन्छ र निर्वाचन आयोगले त भेरिफाई गर्दैन चाहिँ उहाँले चाहिँ उम्मेदवार दिए होइन। अनि निर्वाचन आयोगको गल्ती हो चाहिँ यहाँ मलाई चाहिँ लाग्छ होइन। अब उहाँ पुरानो नागरिकता थियो अरे, अनि पुरानो नागरिकता हुँदैन भन्नु पर्थ्यो नि त्यही बेला, किन नभने त होइन?
दुःख दियो
दुःख यो त यो दुःख दियो भन्दा नि यहाँ भित्रभित्र के के हुनसक्छ होइन। अब हरेक प्रक्रियाहरू छन् यहाँ, ठुल्ठुला मान्छे, पहुँचका मान्छे, पावरका मान्छेहरूले चाहिँ भित्रभित्र
पनि न्यायालयमा पहुँच पावर चल्दैन भन्ने छ नि, स्वतन्त्र हुन्छ नि।
नेपालमा न्यायालय कुनै न्यायालय एकदम राम्रो स्वतन्त्र छ, जनताको हितमा छ, कुनै न्यायालय चाहिँ के भने जहाँ पावर सोर्स फोर्स छ त्यही चल्छ, यसरी बुझ्नुहोस्।
अहिले पावर को छ?
हजुर, पावरमा को छ भन्दैन
पावरमा को छ? रवि लामिछाने नै छन् नि त सरकारमा त। तपाईँलाई त
होइन, उहाँ पावरसँग नजाउँ न। रवि लामिछाने भनेको पुरा गृहमन्त्री हुनुभएको हो, उहाँको अहिले उहाँ अनागरिक हो। अब अहिले भर्खरै आजबाट उहाँ नागरिक हुनुहुन्छ, उहाँले छाती फुलाएर म यो देशको नागरिक हो भन्न पाउनुहुन्छ र उहाँले चाहिँ आफूले पाउने अधिकार सम्पूर्ण कुराहरू उहाँहरूको अधिकार पाउनुहुन्छ। जस्तै अब संसद लड्न पाउने नपाउने, पार्टीको सभापति बन्न पाउने नपाउनेदेखि लगायत फेरि गृहमन्त्रीमा लड्न पाउँछ कि पाउँदैन, अथवा कुनै पार्टीको कुनै मन्त्रीमा लड्न पाउँछ कि पाउँदैन, यो कुराहरू चाहिँ अब आज चाहिँ हुँदैन, भोलि या पर्सिमा डिसिजन आउँछ। हामी त्यही प्रतीक्षामा छौँ, आशा गर्छौँ फेरि पनि रवि लामिछाने गृहमन्त्री हुनुपर्छ, मेरो डिमान्ड चाहिँ यो।
त्यो त मन्त्रीमा लड्नै पर्दैन नेपालमा त, मान्यमा लड्नु पर्छ।
अरू कुनै होइन, त्यो कुरा त हो, म भन्छु कि होइन, अब त्यही हो, अब गृहमन्त्री रवि लामिछाने गर्नुपर्छ भन्ने मेरो।
हस्।
ठुलो पार्टीहरूले चाहिँ है त्यहाँबाट अरू पार्टीहरूले उठाउन सक्छन् र रविजीको संसद त्यहाँ उठ्न नदिने एउटा खेलो हुनसक्छ त्यहाँबाट।
त्यो भनेपछि ह्याप्पी नेतालाई फेरि त्यहाँबाट लडाउन सक्छ?
तर हामी जनता रविजीको साथमा छौँ, हामी सडकमा उत्रिन्छौँ। उपनिर्वाचनमा रविजीलाई जसरी पनि भाग लिन सहभागी गराउनुपर्छ र रविजीले त्यहाँबाट अत्याधिक बहुमतले जित्नुहुन्छ। यी ठुला पार्टीहरूले सेटिङ गरेर रविजीलाई कतै उपनिर्वाचनमै भाग लिन दिँदैनन् कि भन्ने हामीलाई आशंका लागिरहेको छ। यदि त्यस्तो हो भने हामी सडकमा आन्दोलन गर्न तयार छौँ, हामी ज्यान दिन तयार छौँ, तर रवि दाईलाई चाहिँ जसरी पनि चितवन 2बाट जिताइन्छ। यो मेरो मात्र होइन, आम नागरिकको चाहिँ यो युवा नागरिक सबै नेपाली नागरिकको माग हो।
हामी सबै युवाको माग हो यो।
र त्यस कारणले गर्दा तपाईँहरू जो मिडियाहरूले यो हेरिराख्नु भएको छ, तपाईँहरूको एउटा भूमिका हुन्छ। तपाईँहरू राज्यको चौथो अङ्ग हुनुहुन्छ। तिनवटा अङ्गमा ब्यालेन्सिप भइरहेको छैन। राज्यको तिनवटा अङ्ग मैले अघि नै भनिसकेँ, तिनवटा अङ्गमा शक्ति सन्तुलन भइरहेको छैन। तपाईँहरू बाहिर चौथो अङ्ग भनिराख्नुहुन्छ। अब यो जिम्मेवारी तपाईँहरूको पनि हुन्छ। तिनवटा अङ्गहरूलाई चाहिँ एउटा सन्तुलित गराएर चाहिँ अगाडि बढ्नको लागि खबरदारी गराउने अभियान तपाईँहरू सबै मिडियाहरूको पनि हुन्छ। मिडियाहरूले यसमा चाहिँ सकारात्मक रोल प्ले गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु।
अब भित्र के भइरहेछ छुट्टो जानकारी गराइदिनु न, तपाईँ बाहिर बसेर पक्कै पनि सम्पर्कमा हुनुहुन्छ होला।
मैले सुनेअनुसार त रविजीले अब आजै नै अब नागरिकता पनि प्राप्त गर्नुहुन्छ र पासपोर्टको पनि विवाद सबै टुङ्गिएर त्यसपछि हामी उपनिर्वाचनको तयारी गर्ने हामी तर्खरमा छौँ। मेरो बुझाइ चाहिँ त्यही छ।
जस्तो अघि पछिका नजिरहरू हेर्ने हो भने निर्वाचन आयोगले उपनिर्वाचन 1 वर्ष 2 वर्ष लगाउने त्यो अवस्था पनि छ। अहिले यो चोटिको उपनिर्वाचन छिटै होला?
मैले अघि नै भनिसकेँ नि, ठुला पार्टीहरूले एउटा सेटिङमा चलाइरहेछन्। कुन समयमा कुन मुद्दालाई त्यहाँ चाहिँ रिजल्ट दिँदाखेरि आफ्नो पक्षमा चाहिँ अनुकूलता हुन्छ भन्ने खालको उनीहरू समय हेरेर अघि नै हामीले भनिसक्यौँ। न्यायालयलाई पनि उनीहरूले एउटा सेटिङमा चलाइरहेको छ। भोलि अब यदि छिटै रवि दाईको मुद्दा चाहिँ अब चाहिँ पेन्डिङमा राखेर छिटो निर्वाचन गर्दा उनीहरूका मान्छेहरूले उठ्न पाउने अवस्था भयो भने छिटो निर्वाचन गरिदिन्छन्, अनि रवि दाई उठ्न पाउने भयो भने यिनीहरूले ढिलो निर्वाचन पनि गर्न सक्छन् है। हामीले चाहिँ त्यो बुझ्यौँ। यसमा चाहिँ निर्वाचन आयोग र न्यायालय चाहिँ एकदमै न्यायपूर्ण तरिकाले निर्णय गर्छ भन्ने हामी विश्वास छौँ। यदि गरेन भने हामी आन्दोलन गर्न तयार छौँ।
जस्तो संविधानमा एउटा व्यवस्था पनि रहेछ, गैर सांसद 6 महिनाका लागि मन्त्री बन्न पाउने। अब रविजी आज देखि त पूर्ण रूपमा नेपाली नागरिकता प्राप्त गरिसकेपछि त नागरिक नै भइसक्नुभयो होइन। हिजोको दिनमा रविजीले नै म अनागरिक भयो भनेको अवस्थामा, तर आजदेखि नागरिक हुने अब त्यो पक्का पक्की नै लगभग भयो। अब यस्तो अवस्थामा चाहिँ के रहन्छ? संसदमा त राम्रो एक हिसाबले सदस्य 20 सङ्ख्या छ होइन, 19 भनौँ अहिले होइन, राम्रै सङ्ख्या हो होइन, चौथो दलको रूपमा छ रासोपा होइन। यो हिसाबले हेर्ने हो भने गैर सांसद मन्त्री बन्ने अवस्थामा रवि लामिछानेजी पुनः गृहमन्त्रीको पदमा आउनुहुने छ कि हुनुहुने छैन, के छ?
अब यस्तो छ, मेरो बुझाइ के छ भन्दा अब पार्टी केन्द्रीय कमिटीको नै यसमा चाहिँ निर्णायक होला, हामीले नै सबै कुरा बोल्न मिल्दैन। तथापि म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार नभइकन एउटा आम नागरिकको हैसियतले भन्दाखेरि अहिले नभइकन उपनिर्वाचन लडेर गृहमन्त्री बन्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव छ रवि दाईलाई चाहिँ। किन भन्दा हामी जसरी नै चुनाव लड्छौँ, चुनाव जित्छौँ, यो 6 महिनालाई किन भन्दा हामीले त जुन पुरानो कल्चरले संसदै नभएको संसद त न्यायालयले खारेज गरिदियो अहिले, अथवा न्यायालयले चाहिँ एउटा निर्णय सुनायो, त्यो आधारमा रवि दाई संसद मुक्त हुनुभयो, उपनिर्वाचनको ढोका खुलेको छ। अब त्यो उपनिर्वाचनमा सहभागी भएर आएर चाहिँ अन्य पदहरू लिनुपर्छ अथवा केन्द्रीय कमिटीले निर्णय गर्यो भने त अब साथीहरूले निर्णय गर्नु भने त्यसलाई हामीले स्वीकार्न पनि पर्छ कति अवस्थामा। तर आम मानिसको चाहिँ बुझाइ के छ भन्दाखेरि अहिले उपनिर्वाचनमा होमिन पर्यो, चितवनका जनता तयार छन्। हिजो पनि तपाईँले देख्नुभयो त्यो चितवनको भिड चाहिँ अघिल्लोभन्दा अझै 10,000 मत बढीले चाहिँ चितवनका जनताले रवि दाईलाई जिताउन आतुर छन्। त्यो भएर हामी चुनाव जितेरै आउँछौँ, संसदमा हामी चुनाव जितेरै आउँछौँ, रवि दाई चुनाव जितेरै आउनुहुन्छ भन्ने कुरा ढुक्क छु र हामी अब उपनिर्वाचनको तयारी गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अन्तिममा अब सबैले भनिरहेका छन् रवि लामिछानेजीलाई अन्याय भयो भनिरहेको अवस्थामा रासोपाले आधिकारिक रूपमा सडक सङ्घर्ष गर्ने त्यस्तो कार्यक्रमहरू केही गरेको छ कि नै?
होइन, आजको मितिसम्म हामी सडक सङ्घर्ष हामीले गर्न हुँदैन भनेर आजको मितिसम्म हाम्रो बाचापत्र अथवा हाम्रो चाहिँ जनताहरूलाई विधानमा दिएको अनुसार हामी चाहिँ आन्दोलन पनि नगर्ने भन्ने हाम्रो खास लक्ष्य हो। तर के भइदियो भन्दाखेरि बिस्तारै हेर्दाखेरि पार्टीले नगरे पनि जनता आफै स्वतःस्फूर्त रूपमा आन्दोलनमा आउँदैछन्, यो अवस्था देखिरहेको छ।
चितवनमा देखियो।
पार्टीले तिमीहरू आन्दोलन गर भन्न नि परिरहेको अवस्था छैन, किनकि जनतालाई यति असह्य भए यो निर्णयबाट यति जनता निराश भएका छन् कि जनता स्वतःस्फूर्त रूपमा चाहिँ तपाईँको चाहिँ सडकमा आइरहेका छन्। हामीलाई पनि कतिपय फोन आउँछ, नवलपुरले के गर्ने भन्छौँ, हामीले आन्दोलन गर्दैनौँ भन्छौँ, हामी आफै स्वतःस्फूर्त रूपमा आइरहेको, यो ठाउँमा जम्मा भइरहेछौँ, यसरी चाहिँ विरोध गरिरहेको छौँ भन्नुहुन्छ। अब त्यो जनता आफै आएको कुरालाई चाहिँ हामीले चाहिँ रोक्न सक्ने पनि कुरो भएन। यो त के भन्दाखेरि एउटा चाहिँ सानो झिल्को हो, यो सुरुवात हो। अब यदि चाहिँ समयमै यो समाधान भएन, यो झिल्को ठुलो आगो ठुलो ज्वालाको रूप लिन्छ। त्यही भएर समयमै न्यायालयले, निर्वाचन आयोगले यसलाई चाहिँ निर्णायक रूपमा लानुपर्छ, रवि दाईलाई उपनिर्वाचनमा सहभागी बनाउन पर्छ र हामी जिताउँछौँ, जनता तयार छन् भन्ने मलाई लाग्छ।
हस् हस्।
हस्, thank you so much सबैलाई।